मुक्ति मोर्चा
विनय तामाङ, अनित थापा गुट हामी एकसाथ चुनाव लडिरहेका छौँ। हाम्रो एउटा चुनाव चिन्ह, हाम्रो एकैजना प्रार्थी, यो हाम्रो संयुक्त लडाइँ छ यसपालि। यसभन्दा अघिको चुनावहरूमा हामीले तीनवटा चुनाव एकसाथ गोर्खा राष्ट्रिय मुक्ति मोर्चासित एकसाथ लडेका थियौँ। त्यति बेला उनीहरू हामीसित हाम्रो सहयोगी दल थिए। आज राजनीति भनेको यस्तै हुन्छ। आज उहाँहरू अर्को दलसित फेरि एकसाथ भएर चुनाव लडिरहनु भएको छ। उहाँहरूले अर्को क्यान्डिडेट खडा गर्नुभएको छ। यसरी हेर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो पहाडमा, हाम्रो दार्जिलिङमा, हाम्रो गोर्खा समाजमा, हाम्रो गाउँ गाउँमा सबभन्दा पहिलो कुरो चाहिँ एकाअर्कामा सम्मान हुनुपर्छ, एकाअर्कामा आदर हुनुपर्छ, एकाअर्कामा माया हुनुपर्छ, एकाअर्कालाई साथ दिने, एकाअर्कालाई विश्वासघात नगर्ने एउटा मन हुनुपर्छ जस्तो मलाई लाग्यो। राजनीति त परिवर्तन भइबस्छ। एउटा पार्टी आउँछ, अर्को जान्छ, एउटा पार्टी अर्को पार्टीसित एकसाथ चुनाव लड्छ, अर्को पार्टी अर्को पार्टीसित एकसाथ चुनाव लड्छ। तर तपाईँ र हामी बिचमा, चाहे हामी जुनै पार्टीको हौँ, जुनै पार्टीको समर्थन गर्ने नागरिक हौँ या कुनै पनि पार्टीको सक्रिय कार्यकर्ता हौँ, हामीमा एकअर्कामा एउटा सम्मान र एउटा माया, एउटा इज्जत चाहिँ हुनुपर्छ। र त्यो रह्यो भने जस्तै समयमा पनि, जस्तै मुस्किलको समयमा पनि तपाईँ र मेरो गाउँ शान्त रहन्छ, तपाईँ र मेरो गाउँमा लडाइँ झगडा हुँदैन। दार्जिलिङ पहाडलाई अहिले चाहिएको सबैभन्दा ठुलो कुरो शान्ति हो। जहाँ शान्ति हुन्छ, त्यहाँ विकास हुन्छ। जहाँ शान्ति हुन्छ, त्यहाँ खुसहाली हुन्छ, खुसी हुन्छ मान्छे। जहाँ शान्ति हुन्छ, त्यहाँ आनन्द हुन्छ। अनि त्यो आनन्द भएको ठाउँमा मात्र तपाईँ र हाम्रो बुजुर्गहरू पनि शान्तिसित बस्न सक्छ र तपाईँ र हाम्रो नानीहरूले, तपाईँ र हाम्रो छोराछोरीहरूले खुसी भएर हुर्कन बढ्न सक्छ र खुसी हुँदै उनीहरूले शिक्षा हासिल गर्न सक्छ र भोलि गएर ऊ देशको एकजना प्रमुख कर्णधार हुन्छ, देश चलाउने व्यक्ति हुन सक्छ। तपाईँ र मेरो समाजले शान्ति छैन, तपाईँ र ममा नै इज्जत छैन, तपाईँ र हामीले एकअर्कामा आँखा तरातर गरेर हिँड्छौँ, तपाईँ र हामीले कहिले मौका पाउँदा ढुङ्गा हानौँ, कहिले मौका पाउँदा त्यसमा लडाउँ, कहिले मौका पाउँदा त्यसमा बाटो ढुकौँ भन्ने विचार गरेर हिँडेको छौँ भने न त तपाईँ र मेरो छोराछोरी अगाडि बढ्न सक्छ, न त तपाईँ र मेरो समाज अगाडि बढ्न सक्छ, न त तपाईँ र मेरो दार्जिलिङ पहाड अगाडि बढ्न सक्छ र न त हाम्रो ठाउँको नानीहरूले देशको मूलधारामा गएर देश चलाउन सक्छन् भन्ने व्यक्ति बन्न सक्छ। भोलि गएर हामीले हाम्रो गाउँदेखि हाम्रो देश चलाउन सक्ने हाम्रो नानीहरू बनाउनुपर्छ। त्यस्तो प्रतिभाहरू हामीले अगाडि ल्याउनुपर्छ। त्यो सोचेर हामीले राजनीति गरौँ भनेर सबैभन्दा पहिला यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र यसमा प्रायः सबै अहिलेको नेतृत्वहरू सबै मभन्दा साना भाइ बहिनीको राजनीतिलाई हेऱ्यो भने प्रायः सबै मभन्दा साना भाइ बहिनीहरू छन्, युवा भाइ बहिनीहरूको हातमा अहिलेको नेतृत्व छ। अनि यहाँबाट हेर्दाखेरि मभन्दा सिनियरमा मैले टिएन दाजुलाई मात्र देख्दैछु। आदरणीय टिएन दाजुलाई मैले सम्बोधन गर्न बिर्सेँ, माफी चाहन्छु। हामीभन्दा उहाँ सिनियर, सधैँ हामीले आदर गरेको, जहीँ जुनै पार्टीमा छ भने पनि हामी एकअर्कालाई सम्मान गरेर त्यो सम्बन्ध राखेर बसेको। त्यसरी नै यहाँबाट हेर्दाखेरि अघि सिएनसी पार्टीका कार्यकर्ता भाइहरू पनि मैले देख्दैछु। हिजो हामी एउटा सम्मानमा बसेको थियौँ, त्यसै कारणले आज फेरि हामी एक लहर भएर यहाँ यस्तो सभामा उपस्थित हुन सक्यौँ। यो गोर्खा जनमुक्ति मोर्चा पार्टीले बोलाएको, डाकेको यो मिटिङ भए पनि तर हाम्रो जिल्ला स्तरको नेताहरू र गोर्खा जनमुक्ति मोर्चा पार्टीको केन्द्रीय स्तरको नेताहरू भएर उहाँहरूले अर्गनाइज गरेको यो मिटिङ हो र उहाँहरूले एउटा सेड्युल प्रोग्राम दिनुभएको छ हामी तृणमूल कङ्ग्रेस पार्टीकोहरूलाई पनि। र त्यही सेड्युल प्रोग्राम अनुसार आज म यहाँ उपस्थित भएको छु र यहाँ तपाईँहरूको अगाडि आफ्नो दुई कुरा राख्ने यो मौका दिनुभयो। यसको लागि म गोर्खा जनमुक्ति मोर्चा पार्टीको केन्द्रीय समितिको नेतृत्वहरू लगायत यस भेगका दुवै ल